स्पेन प्रकरणबारे छानबिन गर्न सीआईबीका एसएसपीको नेतृत्वमा छानबिन समिति गठन। नेपालमै पहिलो पटक कृत्रिम गर्भाधानबाट मौरीको रानो उत्पादन सुरु। देशभरका 77वटै जिल्लामा पूर्ण खोप सुनिश्चितता घोषणा कार्यक्रम सम्पन्न। अर्घाखाँचीको पाणिनी गाउँपालिकाले उत्कृष्ट कार्य सम्पादन गर्ने शाखा र ओडालाई गर्यो सम्मान। शिक्षा र राजस्व शाखा सँगै वडा नम्बर 7 पुरस्कृत। आर्थिक वर्ष 82-83 को बजेट स्वीकृत। तिलौराकोट अर्थात् प्राचीन कपिलवस्तु विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने नेपालको प्रयास असफल। प्युठानमा एकल महिलाको रातो अबिर अभियान सुरु। र 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपालको शानदार जित। श्रीलङ्का 7-0 गोलले पराजित। गाजामा मानवीय सङ्कट गहिरिँदै सहयोगमा ध्यान केन्द्रित गर्न ईयूको आग्रह। नमस्कार। विकास बहस र संचारको वाहक एफएम ब्यान्डको 105.8 मेगाहर्ज सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जले सन्धिखर्कमा तयार पारेको बिहान 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौं स्थानीय खबरका प्रसंगहरूबाट। अर्घाखाँचीको भूमिका स्थान नगरपालिकामा पहिरोले पुरिएर एक दम्पतिको ज्यान गएको छ। जिल्लाको भूमिका स्थान नगरपालिका वडा नम्बर 10 धनचौर तल्लापाकु रोजामा हिजो बिहान करिब 9 बजेतिर घाँस काट्न र चिउरीका बिजुला टिप्न जानुभएका स्थानीय 66 वर्षीय गोविन्द बहादुर बुढा मगर र उहाँको 67 वर्षीय श्रीमती श्यामकला बुढा मगरको पहिरोले पुरिँदा घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी प्रमुख डीएसपी चक्रबहादुर मल्लले जानकारी दिनुभएको छ। उहाँहरू तुसारे पानी स्थित आफ्नै खरबारीमा जानुभएको थियो। समयमै घर नफर्किएपछि खोजीको लागि परिवारले प्रहरीलाई खबर गरेका थिए। स्थानीय बासिन्दाहरूको सहयोगमा खोज तलास गर्ने क्रममा उहाँहरू सुक्खा पहिरोले पुरिएको अवस्थामा फेला पर्नुभयो। ढुङ्गा लागेर शरीरका विभिन्न भागमा गम्भीर प्रकारका चोट लागेको कारण घटनास्थलमै उहाँहरू दुवैजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। कानुनी प्रक्रिया पूरा गरी शवलाई पोस्टमार्टमको लागि जिल्ला अस्पताल अर्घाखाँचीमा राखिएको छ। घटनाको थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। अर्घाखाँचीको पाणिनी गाउँपालिकाले आर्थिक वर्ष 2082-83 को बजेट स्वीकृत गरेको छ। बजेट स्वीकृत गर्न आयोजित गाउँसभाको सभाले चालु आर्थिक वर्ष 81-82 को जेठ मसान्तसम्म सबैभन्दा बढी योजना तथा कार्यक्रम सम्पन्न गर्ने शिक्षा शाखालाई सम्मान समेत गरेको छ। शिक्षा शाखा प्रमुख तेजबहादुर खनाललाई कदरपत्रले सम्मान गरिएको हो। यस्तै ओडातर्फ वडा नम्बर 7 को कार्यालयले सबैभन्दा बढी राजस्व संकलन गरेकोमा सम्मानित गरिएको छ। उक्त ओडाले 9,54,464 रुपियाँ राजस्व संकलन गरेको हो। सभामा गाउँपालिकाका अध्यक्ष टेकराज नेउपाने, उपाध्यक्ष नर्मदा पौडेल, प्रमुख प्रशासकीय अधिकृत रोमनाथ नेउपानेले वडा नम्बर 7 का वडा अध्यक्ष गुनाखर अधिकारी र वडा सचिव निर्मला चालिसेलाई सम्मान गर्नुभयो। आर्थिक वर्ष 81-82 मा सबैभन्दा राम्रो कार्य सम्पादन गर्ने शाखा अन्तर्गत राजस्व शाखालाई सम्मान गरिएको छ। पाणिनी गाउँपालिकाको प्रोत्साहन पुरस्कार तथा सम्मान सम्बन्धी मापदण्ड 2081 बमोजिम पुरस्कार वितरण गरिएको हो। दाङको बबई नदीमा नुहाउने क्रममा हिजो दिउँसो डुबेर बेपत्ता भएका दुवैजनाको शव फेला परेको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख अनिल सिंह ठकुरीका अनुसार तुलसीपुर उपमहानगरपालिका 6 का 18 वर्षीय कुशल बुढा मगर र तुलसीपुर 7 का 17 वर्षीय विधान केसीको शव फेला परेको हो। बबई गाउँपालिका 5 स्थित पुरनधारा छहरा अवलोकनका लागि जानुभएका उहाँहरू छहरा नजिकैको बबई नदीमा नुहाउने क्रममा डुबेर बेपत्ता हुनुभएको थियो। इलाका प्रहरी कार्यालय खिलतपुरका प्रहरी प्रमुख प्रहरी निरीक्षक खिमबहादुर खड्काले बेपत्ता दुई किशोरको शव खोजी गर्ने क्रममा फेला परेको जानकारी दिनुभएको छ। सर्पको डसाइबाट दाङमा 22 महिने बालकको ज्यान गएको छ। ज्यान गुमाउनेमा तुलसीपुर उपमहानगरपालिका 13 रनियापुरका एनिस परियार रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। घरमा खेल्दै गरेको अवस्थामा बालकलाई सर्पले हातमा डसेको हो। घटनापछि तत्कालै परिवारले उहाँलाई तुलसीपुर राप्ती प्रादेशिक अस्पताल पुर्याएका थिए। अस्पतालमा उपचारकै क्रममा बालकको ज्यान गएको दाङ प्रहरीले जानकारी दिएको छ।
श्रीमान गुमाएपछि जिन्दगी सकिँदैन, अब हामी चुप बस्दैनौँ। प्युठानकी एक 60 वर्षीय महिलाको यो आवाज अहिले प्युठानभर एकल महिलाहरूको अभियान बनेको छ। प्युठानमा एकल महिलाहरूको पहलमा सुरु भएको रातो अबिर अभियानले समाजमा जरो गाडेको विभेदकारी सोच विरुद्ध बहस मात्र होइन, कार्यान्वयनको अभ्यास समेत थालेको छ। प्युठानको जुम्रीमा सामाजिक विकास डिभिजन कार्यालयले आयोजना गरेको 2 दिने क्षमता विकास तालिममा सहभागी 150 जना एकल महिलाले एकै स्वरमा भन्नुभयो, रातो रङ श्रीमानको होइन, प्रकृतिको उपहार हो। यो रङ छुन नपाउने सोच अब तोड्नुपर्छ। सेतो कपडामा बाँधिनु पर्ने, सार्वजनिक सवारीमा चढ्दा सायद बिग्रिन्छ भनेर रोकिनु पर्ने, खुला रूपमा गफ गर्न दिइँदैन र यस्ता व्यवहार विरुद्ध महिलाहरू एकजुट भएका छन्। 9 बहिनी गाउँपालिकाकी एक महिलाले भन्नुभयो, श्रीमान मलेसिया गएको हुनुहुन्थ्यो, उहाँ फर्किनु भएन। दुःखद त थियो नै, समाजबाट अपहेलना पनि पाइयो, तर यस्तै अवस्थामा मेरो मात्र होइन रहेछ। कार्यक्रममा 21 देखि 60 वर्षसम्मका एकल महिलाहरूको सहभागिता रहेको थियो। कसैले श्रीमान 21 वर्षकै उमेरमा गुमाएका छन् भने कोही 3 सन्तानसहित जीवनसँग सङ्घर्ष गरिरहेका छन्। कार्यक्रममा समापन सत्रमा लुम्बिनी प्रदेश सभाका सांसद निमा गिरीले भन्नुभयो, हामी नेताहरू सधैँ मध्यम वर्गमा सीमित भयौँ, तर यी महिलाहरू त गुमनाम नायिका रहेछन्, त्यसैले म आफैले बजेट सुनिश्चित गरेकी हुँ। कार्यक्रमको उद्घाटन सत्रमा प्रदेश सभामुख तुलाराम घरती मगरले अभियानलाई लुम्बिनी प्रदेशका सबै 12वटै जिल्लामा फैलाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्राचीन शाक्य गणराज्य राज्यको राजधानी सहर तिलौराकोट अर्थात् प्राचीन कपिलवस्तु विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने नेपालको प्रयास असफल भएको छ। फ्रान्सको राजधानी पेरिसमा जारी 47औं बैठकमा गौतम बुद्धले 29 वर्षको युवा अवस्था बिताएको गृहनगर प्राचीन कपिलवस्तुको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राख्ने नेपालको प्रयास सफल हुन नसकेको हो। युनेस्कोका मुख्य प्राविधिक सल्लाहकार इकोमसले गरेको मूल्याङ्कनमा पहिले नै डिफर स्थगन सूचीमा राख्ने प्रस्ताव गरी प्रतिवेदन बनाएका थिए। सोही प्रतिवेदनमा 21 सदस्यीय राष्ट्रमध्ये कसैले पनि संशोधन नहालेपछि तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रयास असफल भएको हो। लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा शाक्यले भन्नुभयो, कुनै पनि सदस्य राष्ट्रले हाम्रो पक्षमा संशोधन प्रस्ताव हालेनन्। सदस्य राष्ट्रले इकोमसको प्रतिवेदनलाई पूर्ण समर्थन जनाउँदा तिलौराकोटको प्रस्ताव अगाडि बढ्न सकेन। यस अगाडि 47औं युनेस्को बैठकमै तिलौराकोट विश्व सम्पदा सूचीमा सूचीकृत हुने अपेक्षा गरिएको थियो। लामो समयको अध्ययन पश्चात प्रमाण संकलन गरेर विश्व सम्पदा सूचीमा सूचीकृत हुने अपेक्षा पूरा हुन नसकेपछि नेपालमा चिन्ता व्यक्त गरिएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको पाल्पा सिद्धबाबा सुरुङ मार्गको काम अहिले तीव्र गतिमा अगाडि बढेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सुरुङ मार्ग छिचोलिएपछि कामले गति लिएको हो। अहिलेसम्म सुरुङ मार्गको 57% प्रगति भौतिक रूपमा र 51% प्रगति वित्तीय रूपमा भएको सिद्धबाबा सुरुङ मार्ग आयोजना कार्यालयका इन्जिनियर सविता गेवालीले जानकारी गराउनुभयो। उहाँका अनुसार अहिले मुख्य टनेल भुइँ भागको 1089 मिटर ढलान इन्भर्ट कार्य समेत सम्पन्न भएको छ। दायाँ बायाँ लेपन लाइनिङको 834 मिटर काम सकिएको इन्जिनियर गेवालीले बताउनुभयो। उहाँका अनुसार अहिले सुरुङ मार्गभित्र 292 मिटरमा लाइनिङको काम समेत अगाडि बढेको छ। सुरुङ मार्गको 3वटा बाइपास मध्ये पहिलो 151 मिटर, दोस्रो 161 मिटर र तेस्रो बाइपास 130 मिटरको रहेको छ। पहिलो बाइपासमा इन्भर्टको काम 145 मिटर र 124 मिटर लाइनिङको काम सकिएको आयोजनाले जानकारी दिएको छ, खबरमा भनिएको छ। उहाँका अनुसार सुरुङ मार्गको मुख्य टनेलमा अत्यावश्यक कामका लागि गाडी ओहोर दोहोर गर्न मिल्ने अवस्था बनिसकेको छ। अर्घाखाँची हालचालमा अब राष्ट्रिय खबरका प्रसंगहरू। राष्ट्रिय सभा सदस्य भगवती नेउपाने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा नियुक्त हुनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा हिजो राष्ट्रपति रामचन्द्र पौडेलले नेउपानेलाई सामान्य प्रशासन मन्त्रीमा नियुक्त गर्नुभएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले हिजै बिहान पदबाट राजीनामा दिनुभयो। 78 लाख रुपियाँ घुस प्रकरणमा मुछिएका उनले पदबाट राजीनामा दिएका हुन्।
यसैबीच राप्रपाले हिजो पदबाट राजीनामा दिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई पक्राउ गरी छानबिन गर्नुपर्ने माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा राप्रपाका मुख्य सचेतक ज्ञानबहादुर शाहीले गुप्ताले मन्त्री पदबाट राजीनामा दिएर मात्रै नपुग्ने भन्दै पक्राउ गरी छानबिन गर्न माग गर्नुभयो। यसैबीच रासोपा र राप्रपाले हिजोको प्रतिनिधि सभाको बैठक समेत बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन समिति वा उच्चस्तरीय न्यायिक छानबिनको विषय उठाउँदै दुवै दलले बैठक बहिष्कार गरेका हुन्। स्पेनमा सम्पन्न संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी गराउन भनेर नेपालबाट असम्बन्धित व्यक्तिलाई लगिएको भनिएको घटना छानबिन गर्न समितिको गठन भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी होविन्द्र बोगटीको नेतृत्वमा छानबिन समितिको गठन भएको हो। बोगटीको नेतृत्वमा सीआईबी र मानव बेचबिखन अनुसन्धान ब्युरोका सदस्य रहने गरी 6 सदस्यीय समिति बनाइएको छ। गृहमन्त्री रमेश लेखकले गृह सचिव गोकर्णमणि दुवाडी र आइजिपी दीपक थापालाई स्पेन प्रकरणबारे छानबिन गर्न निर्देशन गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओली असार 14 गते स्पेन भ्रमणमा जानुभयो। उहाँ सहितको प्रतिनिधिमण्डल असार 20 मा स्वदेश फर्कियो। तर स्पेन भ्रमणमा गएकाहरूमध्ये कतिपय स्वदेश नफर्किएको भनेर समाचारहरू आइरहेका छन्। यसबारेमा संसदमा समेत प्रश्न उठिरहेको छ। देशैभरका 77वटै जिल्लाहरू पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा भएका छन्। हिजो काठमाडौँ, नुवाकोट, रसुवा, सुनसरी, डोल्पा र कैलाली पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा भएसँगै देशैभरका सबै अर्थात् 77वटै जिल्लाहरू पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा भएका हुन्। नेपालमा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गर्ने कार्य करिब 2 दशक अगाडिदेखि सुरु गरिएको हो। हिजो एकैपटक 6वटा जिल्ला पूर्ण खोप घोषणा भएसँगै देशका सबै जिल्लाहरू पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा भएका हुन्। परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर विवेक कुमार लालले पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा हुनुले स्वास्थ्यकर्मी एवं महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको समर्पण, स्थानीय जनप्रतिनिधिको नेतृत्व एवं अपनत्व, अभिभावकको विश्वास र समुदायको सहकार्यलाई दर्शाउने बताउनुभयो। हरेक वर्ष घर दैलो कार्यक्रम गरेर खोज र खोप अभियान अन्तर्गत 2 वर्ष मुनिका बालबालिकाले 15 महिनाको उमेरभित्र लगाउनु पर्ने सबै खोपहरूको पूर्ण मात्रा पाए नपाएको पहिचान गरिन्छ। यस्तै खोप लगाउन छुट भएका बालबालिकालाई सबै खोपहरूको पूर्ण मात्रा पाएको सुनिश्चित गर्दै पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिन्छ। जन्मिएदेखि 15 महिनासम्मका बालबालिकालाई 9 प्रकारका खोप दिइने गरिन्छ। ती 9 प्रकारका खोप 7 पटकमा 18 मात्रा खोप लगाउने गरिन्छ। ती 9 प्रकारका खोप विभिन्न 13वटा रोगका विरुद्धमा लगाउने गरिन्छ। बाल स्वास्थ्य तथा खोप सेवा शाखाका प्रमुख डाक्टर अभियान गौतमले पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा केवल घोषणा मात्र नभएर बालबालिकाको स्वास्थ्य सुरक्षाका लागि गरिएको एउटा महत्त्वपूर्ण कदम भएको बताउनु भएको छ। मौरी विकास कार्यक्रम अन्तर्गत चितवन भण्डाराले पहिलो पटक नेपालमै कृत्रिम गर्भधानबाट मौरीको रानो उत्पादन सुरु गरेको छ। एआई आर्टिफिसियल इन्सेमिनेसन प्रविधिबाट 5वटा मौरीको रानो उत्पादन गरिएको हो। कार्यक्रमका प्रमुख सुजन अमगाईका अनुसार अमेरिकाको युनिभर्सिटी अफ फ्लोरिडा मौरी प्रजनन विज्ञको प्राविधिक सहयोगपछि रानो उत्पादन गरिएको हो। मौरीको नस्ल सुधारका लागि कृत्रिम प्रविधिबाट रानो उत्पादन गरिएको हो। तालिम प्राप्त युवा कृषक एलिस महर्जन र मौरी पालन विकास कार्यक्रमका प्राविधिकहरूको सहकार्यमा रानो मौरी उत्पादन गरिएको अमगाईले जानकारी दिनुभयो। कार्यालयको निरन्तरको प्रयासपछि पहिलो पटक रानो उत्पादनमा सफलता प्राप्त गरिएको उहाँले बताउनुभयो। मौरी पालन विकास कार्यक्रमले अघिल्लो आर्थिक वर्षमा एउटा रानो मौरी उत्पादन गरे पनि त्यसलाई बचाउन सकिएको थिएन। अहिले भने उत्पादन गरिएका रानोलाई बचाउन सकिएको कार्यक्रम प्रमुख अमगाईले बताउनुभयो। नयाँ प्रविधिबाट उत्पादित रानो मौरीले मह उत्पादन बढाउन सहयोग पुर्याउने र त्यसमा रोग प्रतिरोधी क्षमता बढी हुने जनाइएको छ। यसको जीवन चक्र र असरबारे भने अध्ययन गर्न बाँकी रहेको छ। कृत्रिम गर्भधानका लागि मेरीफेरा जातको मौरी प्रयोग गरिएको बताइएको छ। बिहान 7 बजेको अर्घाखाँची हालचालमा अब आर्थिक खबर।
नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको भाउ घटाएको छ। निगम सञ्चालक समितिको बैठकले गैरातीदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 5 तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 1 रुपियाँले मूल्य घटाएको हो। मूल्य घटेसँगै पेट्रोलको भाउ पहिलो वर्ग 4 आली विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा प्रति लिटर 157 रुपियाँ 50 पैसा, दोस्रो वर्ग सुर्खेत र दाङमा 159 रुपियाँ र तेस्रो वर्ग काठमाडौँ पोखरा र दिपायलमा 160 रुपियाँ पर्नेछ। यस्तै डिजेल र मट्टीतेल पहिलो वर्गमा प्रति लिटर 145 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 147 रुपियाँ र तेस्रो वर्गमा 148 रुपियाँ पर्नेछ। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ मूल्य सूची अनुसार डिजेल, मट्टीतेल र पेट्रोलको मूल्य घटेर आएकाले मूल्य समायोजन गरिएको निगमले जानकारी दिएको छ। अब मौसम सम्बन्धी खबरको प्रसंग। अहिले देशभर मनसुनी वायुको प्रभाव कायम रहेको जल तथा मौसम विज्ञान विभागले जानकारी गराएको छ। मनसुनको न्यूनचापीय रेखा पश्चिममा सरदर स्थानको आसपास र पूर्वमा सरदर स्थानको केही उत्तरतर्फ रहेको विभागले जनाएको छ। आज दिउँसो देशभर मौसम साधारणतया बदली हुनेछ भने कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थान र अन्य प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना छ। महाशाखाका अनुसार कोशी प्रदेशको केही स्थानमा अत्यधिक वर्षा हुने सम्भावना छ। साथै मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षा समेत हुन सक्ने बताइएको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम खालको वर्षा र हिमपातको समेत सम्भावना छ। कोशी प्रदेशको तराईको भेग तथा मधेस प्रदेशको केही स्थानमा हुरी चल्ने सम्भावना छ। यसैगरी आज राति देशैभरको मौसम आंशिक बदली हुनेछ। कोशी प्रदेश, मधेस र सुदूरपश्चिम प्रदेश लगायत पहाडी भूभागका केही स्थान, अन्य प्रदेशका एक दुई स्थानमा पनि मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको छ। महाशाखाले आज बिहान 6 बजे जारी गरेको नियमित मौसम बुलेटिन अनुसार कोशी, मधेस र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम खालको वर्षा र हिमपातको सम्भावना छ। मधेस प्रदेशका केही स्थानमा हुरी चल्ने सम्भावना छ। सम्भावित वर्षाका कारण बाढी पहिरो, गेग्रान बहावको जोखिम रहेकोले उच्च सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। यस्तै ठूला तथा साना नदीनाला, खोलामा पानीको सतह बढ्न सक्ने, दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, नदी क्षेत्र आसपासका सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने भएकोले आवश्यक सतर्कता अपनाउनुहोला। अहिले तपाईँ एफएम ब्यान्डको 105.8 मेगाहर्ज सामुदायिक रेडियो अर्घाखाँचीले सन्धिखर्कमा तयार पारेको बिहान 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। अर्घाखाँची हालचालमा यतिन्जेलसम्म हामी तपाईँलाई सुनाइसकेका छौँ स्थानीय, राष्ट्रिय, आर्थिक र मौसम सम्बन्धी खबरका प्रसङ्गहरू। अब सुनौ यो पनि एउटा खबरको प्रसङ्ग। कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा पाइने दुर्लभ सुनौलो तोपचराको संख्या घटेको छ। नेपाल पंक्षी संरक्षण संघ BCN को आयोजना एवं शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको सहकार्यमा 5 दिनसम्म गरिएको गणनामा विगतको तुलनामा तोपचराको संख्या घटेको पाइएको हो। नेपाल पंक्षी संरक्षण संघका चराविज्ञ हिरुलाल डगौराका अनुसार 5 दिनसम्म गरिएको गणनामा चराको संख्या 184 रहेको पाइएको छ। गएको वर्ष गरिएको गणनामा तोपचराको संख्या 213 रहेको थियो। घाँसे मैदानको विनाश नै सुनौलो तोपचरा घट्नुको मुख्य कारण रहेको चराविज्ञ डगौराले बताउनुभयो। उहाँका अनुसार घाँसे मैदानमा रहेका रुख र घाँसमा तोपचराले गुण लगाउने गर्दछन्। संरक्षण क्षेत्र बाहिर घाँसे क्षेत्र नासिँदै गएको छ। 305 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको निकुञ्जमा सुनौलो तोपचरासँगै 400 बढी प्रजातिका चरा पाइन्छन्। सुनौलो तोपचराले आहाराका लागि निकुञ्ज नजिकका किसानका खेतसम्म पुग्ने गर्दछन्। तर खेतबालीमा विषादीको प्रयोग हुन थालेपछि चराले विषादी प्रयोग गरिएको अन्नबाली खाँदा मर्ने गरेको पनि चराविज्ञ डगरुवाले बताउनुभयो। निकुञ्जका संरक्षण अधिकृत पुरुषोत्तम वागले बसाई सराईका कारणले पनि तोपचराको संख्या घटेको हुन सक्ने आकलन गर्नुभयो। उहाँका अनुसार सुनौलो तोपचरा तराई क्षेत्रमा मात्र पाइने चरा हो। नेपालमा छातीकाले तोपचरा, धर्के तोपचरा, बया तोपचरा र सुनौलो तोपचरा गरी चारवटा प्रजातिका तोपचरा पाइने गर्दछन्। सुनौलो तोपचरा विश्वमै दुर्लभ सङ्कटापन्न अवस्थामा रहेको छ। सन् 1996मा निकुञ्जमा सुनौलो तोप पहिलो पटक देखा परेको हो। यसपछि निकुञ्जले नियमित रूपमा यसको संरक्षण गरी तथ्याङ्क सङ्कलन गरिरहेको छ। किसानको साथीको रूपमा रहेको सुनौलो तोपचराले किराफट्याङ्ग्रा खान मन पराउने गर्दछ।
अब खेल खबरको प्रसंग। 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपको आफ्नो तेस्रो खेलमा नेपालले श्रीलङ्कालाई हराएको छ। बङ्गलादेशको वसुन्धरा किङ्स एरिनामा ठूलो वर्षाका कारण निर्धारित समयभन्दा 1 घण्टा ढिलो सुरु भएको खेलमा नेपालले श्रीलङ्कालाई 7-0 गोलले हरायो। नेपालका लागि मिना देउवाले ह्याट्रिक गोल गर्नुभयो। यस्तै पूर्णिमा राईले 2, समीक्षा मगर र सरिता कुमारी नाथले समान 1 गोल गर्नुभयो। यो जितसँगै नेपालको 3 खेलमा 6 अङ्क भएको छ। जितविहीन बनेको श्रीलङ्काले अङ्क जोड्न सकेको छैन। 3 खेलमा 9 अङ्क जोडेको घरेलु टोली बङ्गलादेश तालिकाको शीर्ष स्थानमा छ। 2 खेलमा 3 अङ्क सहित भुटान तेस्रो स्थानमा रहेको छ। हिजै भएको पहिलो खेलमा बङ्गलादेशले भुटानलाई 4-1 गोलले हराएको छ। यसअगाडि नेपालले आफ्नो पहिलो खेलमा शुक्रबार भुटानलाई 6-1 गोल अन्तरले हराएको छ भने दोस्रो खेलमा बङ्गलादेशसँग 3-2 गोल अन्तरले पराजित भएको छ। प्रतियोगितामा नेपाल, बङ्गलादेश, भुटान र श्रीलङ्का गरी 4वटा देश सहभागी छन्। डबल राउन्ड रोबिनको आधारमा हुने प्रतियोगितामा हरेक टोलीले एकअर्कासँग 2-2 पटक प्रतिस्पर्धा गर्नुपर्नेछ। लिग चरणमा शीर्ष स्थानमा रहने टोली उपाधि जित्ने टोली पर्नेछ। नेपालले अब भोलि श्रीलङ्कासँग, साउन 3 गते भुटानसँग र साउन 5 गते बङ्गलादेशसँग खेल्ने तालिका रहेको छ। अब विदेशको खबर। युरोपेली युनियन EUका परराष्ट्र मन्त्रीहरूले गाजाको युद्धलाई लिएर इजरायल विरुद्ध सम्भावित कारबाहीबारे छलफल गरेका छन्, तर सदस्य राष्ट्रबीचको मतभेदका कारण कुनै ठोस निर्णय लिन भने नसकिएको अर्थात् निर्णय लिन सकिने सम्भावना कम देखिएको अन्तर्राष्ट्रिय समाचार संस्था AFPले जनाएको छ। EU विदेश नीति प्रमुख काया काल्लासले इजरायलले मानवाधिकार सम्बन्धी द्विपक्षीय सम्झौताको उल्लङ्घन गरेको निष्कर्षपछि 10 बुँदे सम्भावित उपाय प्रस्ताव गर्नुभयो। ती उपायमा सम्पूर्ण सम्झौता स्थगन, व्यापार सम्बन्ध सीमित गर्ने, इजरायली मन्त्रीहरूलाई प्रतिबन्ध लगाउने, हतियार प्रतिबन्ध तथा भिसा मुक्त यात्रा रोकिने जस्ता विकल्पहरू समावेश छन्। तर गाजामा भइरहेको विनाशप्रति बढ्दो असन्तुष्टिका बीच पनि EU सदस्य राष्ट्रहरू इजरायलप्रति अपनाउने नीति विषयमा विभाजित देखिएका छन्। कूटनीतिज्ञका अनुसार कुनै पनि निर्णय पारित गर्न आवश्यक पर्याप्त समर्थन जुट्न सकिरहेको छैन। गाजामा झण्डै 20 लाख बासिन्दा युद्धको कारण अत्यन्तै कठिन मानवीय परिस्थितिको सामना गर्नु परेको छ। इजरायलले हमास विरुद्धको युद्धको क्रममा मानवीय सहायता अत्यधिक सीमित पारेको छ। युद्धको सुरुवात सन् 2023 अक्टोबर 7 मा हमासद्वारा इजरायलमा भएको आक्रमणपछि सुरु भएको हो, जसमा 1219 जनाको ज्यान गयो, जसमध्ये अधिकांश सर्वसाधारण परेका छन्। हमासले अपहरण गरेका 251 जना मध्ये 49 जना अझै गाजामा रहेका छन्, जसमा 27 जनालाई इजरायली सेनाले मृत घोषणा गरिसकेको छ। गाजाको हमास प्रशासित स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली आक्रमणमा अहिलेसम्म 58,386 भन्दा बढी प्यालेस्टाइनीको ज्यान गइसकेको छ। यस्तै विदेशको अर्को प्रसङ्ग, अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र ISSमा पुग्ने पहिलो भारतीय नागरिक शुभांशु शुक्ला सहित 4 जना अन्तरिक्ष यात्री पृथ्वीमा फर्किएका छन्। भारत, पोल्यान्ड र हङ्गेरीका गरी 4 जना यात्री बोकेको अन्तरिक्ष यान हिजो प्रशान्त महासागरमा अवतरण भएको बीबीसीले जनाएको छ। ह्युस्टन कम्पनी एक्जिओम स्पेस कम्पनीले 3 हप्ता अगाडि 4 जना यात्रीसहित चार्टर्ड उडान प्रक्षेपण गरेको थियो। 4 सदस्यीय टोलीले केन्द्रमा 60वटा वैज्ञानिक परीक्षण गरेकोमा तीमध्ये 7वटा भारतीय अन्तरिक्ष अनुसन्धान निकाय इसरोले गरेको परीक्षण हुन्। शुक्लाको एक सिट र तालिमका लागि इसरोले 5 अर्ब भारतीय रुपियाँ तिरेको थियो। शुक्ला ISSमा पुग्ने पहिलो र अन्तरिक्ष यात्रा गर्ने दोस्रो भारतीय नागरिक बन्नु भएको छ। खबरका यिनै प्रसङ्गसँगै हामी बिहान 7 बजेको अर्घाखाँची हालचालको अन्तिममा छौँ। अब केही खबर संक्षेपमा। संघीय संसद अन्तर्गत आज 4वटा संसदीय समितिको बैठक बस्दैछ। बिहान 10 बजे बस्ने कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा नेपाल कानुन व्यवसाय परिषद दोस्रो संशोधन विधेयक 2081 को सम्बन्धमा नेपाल कानुन आयोगसँग छलफल हुनेछ। बैठकमा नेपाल कानुन व्यवसाय परिषद दोस्रो संशोधन विधेयक 2081 को सम्बन्धमा संशोधनकर्ता सांसदहरूसँग छलफल गर्ने समेत कार्यसूची रहेको छ। ललितपुरको पाटन अस्पतालले विस्तार गर्न लागेको 1200 शैय्या क्षमताको वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदनमा सुझाव पठाउन वन तथा वातावरण मन्त्रालयले आह्वान गरेको छ। प्रतिवेदनमा 7 दिनभित्रमा सुझाव दिनको लागि वातावरण मन्त्रालयले सूचना निकालेर आह्वान गरेको हो। भारतबाट चोरी गरेर ल्याएको 15 तोला 25 लाल सुनका गरगहना र 7,87,000 नगदसहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। भारतबाट सुनका गहना र नगद चोरेर कोवलपुर स्थित होटल न्यू काली कोटेमा बसेको भन्ने सूचनाको आधारमा प्रहरी निरीक्षक रेशमलाल पौडेलको नेतृत्वमा गएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो, खबरमा भनिएको छ। खबरका यिनै प्रसङ्गसँगै बिहान 7 बजेको अर्घाखाँची हालचालका सबै विषयवस्तुहरू यहीँ सकिएका छन्। तर बिदा हुनुभन्दा पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। स्पेन प्रकरणबारे छानबिन गर्न सीआईबीका एसएसपीको नेतृत्वमा छानबिन समिति गठन। नेपालमै पहिलो पटक कृत्रिम गर्भधानबाट मौरीको रानो उत्पादन सुरु। देशैभरका 77वटै जिल्लामा पूर्ण खोप सुनिश्चितता घोषणा कार्यक्रम सम्पन्न। अर्घाखाँचीको पाणिनी गाउँपालिकाले उत्कृष्ट कार्य सम्पादन गर्ने शाखा र ओडा कार्यालयलाई गर्यो सम्मान। शिक्षा र राजस्व शाखासँगै ओडा नम्बर 7 पुरस्कृत तिरुराकोट अर्थात् प्राचीन कपिलवस्तु विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने नेपालको प्रयास असफल। प्युठानमा एकल महिलाको रातो अबिर अभियान सुरु। र 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपालको शानदार जित, श्रीलङ्का 7-0 गोलले पराजित। गाजामा मानवीय सङ्कट गहिरिँदै सहयोगमा ध्यान केन्द्रित गर्न ईयूको आग्रह। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ पनि पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि विकास, बहस र सञ्चारको वाहक एफएम ब्यान्डको 105.8 मेगाहर्ज सामुदायिक रेडियो अर्घाखाँची सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।